राजतन्त्र भनेपछि फेरि मान्छेलाई मार्ने चिज आउँछ क्या यहाँ। हामीले होइन भनेको, हेर्नुहोस् त, अब राजतन्त्रवादी र यी अहिलेका नामका गणतन्त्रवादी लड्छन्, अनि लडेपछि मान्छे त मर्ने हुन्छ।
जे जे भयो किन
उहाँहरूले गर्न सक्नु भएन र मैले गर्छु भनेर आउन कारण तपाईँको प्रतिनिधित्व भनेको संसार एलजिबिटी को कन्सेप्टमा आइसक्यो। राम्रो गरौँ भन्ने त होइन, अझ गरेर हामीले त्यागेर आएको गणतन्त्रलाई छोडेर पनि होइन राजतन्त्रतिर फर्क्यौँ भन्दै आन्दोलन भइरहेछ त। हेर्नुहोस्, अनि कहिले बुझ्छ नेपाली? यो अहिले बाबुआमा भन्ने कुरा त मान्छेको त कुरा भयो कि जातको कुरा गर्दा नि होमोसिपियन्सबाट आएका जो हामी छौँ एउटै मानव छ नि त। र त्यसको जिन भनेको त त्यो के भने जसरी हाम्रो भित्र हर्मोनहरू हुन्छ नि, अथवा मान्छेको जिन पहल गरेको हुन्छ।
मात्रै लड्यो भने
माओवादीले जरुर यो पहल उहाँको भन्दा बाहिरको होइन, तर जसले जनयुद्ध लडेर आयो उसलाई बाहिर पाखा फालेर बाहिरले आएर कब्जा गरेछ। युद्ध गर्नुभयो,
ल, जनयुद्ध लड्दा त उहाँ प्रचण्ड सत्तामा थिएन, उनी त बाहिर थिए भनिराख्नु।
कहाँ लड्नुभयो
हिजो भर्खर तपाईँले हामी त्यत्रो इन्टरभ्यू लिएर हेर्नु भएन तपाईँले, त्यत्रो हेर्नु भएन तपाईँले।
यो प्रचण्डले? त्यस्तो अहिले त्यसो भयो भने ज्ञानेन्द्र शाहीले आएर लड्नु भएको थियो। हाम्रो जनयुद्ध लडेका मान्छे कहाँ हुनुहुन्छ सोध्नुहोस् त एकचोटि चाहिँ लडेका मान्छेहरूलाई पुरै विदेश छन् कि?
जनयुद्ध लडेका मान्छे त घाइते छन्, विचित्र छन्।
हो, पुरै घाइते, शरीर मात्रै होइन कि अबको दिमाग पनि घाइते भयो कि। हो, त्यही भएर मैले यहाँ उत्पादन सहितको सशस्त्र जनविद्रोह, हामी चाहिँ दलाल हो, नत्र भने भनिदिनुहोस् न तपाईँले मलाई, शेरबहादुर देउवाको कमाइ कहाँबाट छ, उहाँले तलब कहाँबाट लिन्छ, काम लगाउने हामीले चाहिँ गरेर आएकाले कसैको 2 रुपियाँ पनि नलिकन हामीले चलाउँछ। गर्नुभएको थियो, राणाले पनि गर्नुभएको थियो। अनि त्यही लिगेसी ल्याउँछ भने त्यो जनताको चाहिँ शासन कसरी भयो, जनताको नेता कसरी, जनताको पत्रकार हो भने जनताको कुरा पनि सुन्नु पर्यो होइन। जस्तो मैले 3वटा डिग्री गरेँ, ल 3वटा डिग्री छ अहिले तपाईँलाई यहाँबाट भन्नुभयो, 3वटा डिग्री छ, एमफिल छ, पिएचडी छ, रिटायर भएर आएर आफ्नो खुट्टामा उभिएको छु। अनि हरेक 5-6वटा चाहिँ केही काम गर्छु भनेर गर्न लाउँदा नि यो राज्यले दिएन। अनि यो राज्यमा मैले काम गर्नको लागि के गर्नु पर्यो होला भन्नुहोस् त?
भनेपछि तपाईँको 3टा डिग्री यानि
जाने भन्ने खालको शिक्षा नीति छ। त्यो शिक्षा नीतिले भाँडा माझ्ने बनाइ ठाउँमा पुऱ्याउँछ क्या हामीलाई। यहाँ चाहिँ विकास गर्ने शिक्षा छैन। मैले बिए डिग्री गरे पनि मलाई चाहिँ कुन देशको सोच अनुसारको काम छ नि त्यही अनुसारको उत्पादन बेच्ने सबै हामीलाई यिनीहरूले गरेको नीतिले थाहा पाइन्न, केही चाहिएको छैन त।
भागभन्डा पुग्दैन तपाईँहरूलाई, छुट्टिनुहुन्छ।
केही चाहिएन। आज पनि म सदस्य भएर काम गर्नको लागि छु, तर चाहिँ के हुन पर्यो भने राज्यमा चाहिँ हामीलाई हाम्रा छोराछोरीले निःशुल्क पढ्ने शिक्षा चाहियो कि त्यो शिक्षा भोलि बिहान यो देशलाई कस्तो बनाउने भन्ने कुरा त्यसलाई रेक्टिफिकेसन गरेर त्यसलाई सेलेक्ट गरेर पढाउने राज्यले चाहिँ ल्याइदिनु पर्यो। कहाँ गइन्छ? झापामा पनि त ओलीहरूले टाउको काट्नु भएको थियो नि त। अहिले तपाईँ दबाई छ नि, दबाईहरू हुन्छ नि, डेट एक्सपायर हुन्छ होइन, त्यो खायो भने के हुन्छ, आफू बिरामी भइन्छ कि। यिनीहरूको दबाई खाने भने हामी पनि, म अध्यक्ष नै होइन, पार्टी पनि होइन, तपाईँहरूलाई पनि सोध्दै आएको छु, सबैलाई सोध्दै आएको छु, यो पुरानो क्रान्तिकारीबाट हुँदै हुन्न भनेर मैले लास्ट क्रान्तिकारी कम्युनिस्ट पार्टीको लास्ट महाधिवेशन सकेर यहीँ बुझ्नुपर्छ आम जनताले कि यो लोकतान्त्रिक गणतन्त्र भनेको न लोकतन्त्र मान्नेहरूको लागि न कम्युनिस्टहरूको गणतन्त्र मान्नको लागि। गणतन्त्र भनेको त ओरिजिनल कम्युनिस्टको हुन्थ्यो। त्यस कारणले गर्दा यहाँ झुकाउनु भयो, यहाँ चाहिँ मिलिमिली खाने कि पाल्दैन, रक्सी खान्छ कि खाँदैन, यो चाहिँ जडिया छ कि छैन अथवा तास खेल्छ कि खेल्दैन भन्ने सोच्छन् भने यत्रो देशको जिम्मा दिँदैछौँ हामीले। अनि त्यो जिम्मा दिँदाखेरि तल आउँदा ल मेरो दाइ उठ्यो भोट केमा रुखमा भन्दै आउँछ। अनि ल
दर्शकबिन, यतिखेर हामीसँग क्रान्तिकारी शक्ति पुनर्गठन तथा रूपान्तरण अभियानका संयोजक दलसिंह खत्री मिसनजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यही मिसन र उहाँका केही व्यक्तिगत विषयमा चाहिँ कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद, ठिक छु।
ओके, तपाईँको नाम दलसिंह खत्री,
हो, मेरो नाम दलसिंह खत्री।
अनि ब्राकेटमा मिसन चाहिँ किन देखाएछ?
यो मेरो चाहिँ केही काम गर्छु, केही गर्ने हो भन्ने एउटा मिसन राखेको नेपालको लागि
ए, मिसन छ त्यसो तपाईँको के मिसन छ?
छ।
यही क्रान्तिकारी शक्ति पुनर्गठन हो?
यो होइन, यो देशलाई बदल्ने मिसन छ, यो देशलाई बदल्ने मिसन छ मसँग।
ए, त्यो कस्तो भनिदिनु न। अब देशलाई बदल्ने भन्नुभयो होइन, अब यस्ता धेरै दलहरू आए हेर्नुहोस् होइन, धेरै युवा पनि आए होइन, नयाँ पुराना बदल्ने मात्रै भने, तर जस्ताको त्यस्तै यताको सिङ्गो उता पनि सरेको छैन अहिले।
हो, हजुर,
ल, तपाईँले कसरी बदल्नुहुन्छ भन्नुहोस् त?
हो। कसरी भन्दा जस्तो पहिलो कुरा त हामीले कसरी बदल्ने हो भन्ने कुरा बुझ्नु पर्यो, चिन्नु पर्यो। जस्तो यो अन्तर्राष्ट्रको विषय भयो, नेसनलको विषय भयो, हाम्रो समाजलाई बुझ्नु पर्यो हैन। त्यो सबै बुझिसकेपछि कसरी बदल्ने भन्दाखेरि हाम्रो जो अहिलेको यथार्थ धरातल छ त्योभन्दा माथि उठाउने। जस्तो अहिले के बदल्ने भन्ने कुरामा इनिसियल रूपमा शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, सञ्चार, प्रविधि, यो छवटा चिज बदल्छु म भन्ने छ मलाई।
ए तपाईँ त्यो बदल्ने, तर अहिलेको माग त राजा गणतन्त्र बदल्ने भन्छन्, राजा ल्याउने भन्छन्।
हो, त्यसमा एउटा सूत्रमा हो, समाज विज्ञान बुझेको मान्छे, मानवको जीवन बुझेको मान्छेले त्यहाँ राम्रोसँग बुझ्न जरुरी छ। हरेकको चाहिँ एउटा चरण हुन्छ हैन। त्यो चरणमा जसरी मानवको पनि एउटा भ्रूण अवस्थाबाट माथि चाहिँ वृद्ध हुने बेलासम्म जसरी चरण पार गरेको थाहा पाइँदैनौँ हामी, र यो समाजको पनि प्रिमेटिभ टाइम टु प्रेजेन्ट टाइमसम्म अनेक चरणहरू पार गरेर हामी आएका छौँ भने त्यो चरण बुझ्न नसकिने त्यो गर्नुहुन्छ।
हजुर।
त्यसले गर्दा अहिले मैले पनि त्यही भनिरहेको छु, अहिले जो यथास्थिति छ नि हाम्रो, जे जे हुनुहुन्छ उहाँहरूले गर्न सक्नु भएन र मैले गर्छु भनेर आउनको कारण तपाईँको प्रतिनिधित्व गरेको मैले
ए तपाईँ गर्न सक्नुहुन्छ?
सकिन्छ।
तपाईँ छवटाको बुदाहरू उठाउनु भयो नि, शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात,
यता संसार र प्रविधि यो स्टेट कन्ट्रोल हुनु पर्यो। यदि भयो भने हामी म जस्तो 80 लाख विदेश जाँदैन।
यो छवटाले मात्रैले देश विकास अनि हाम्रो व्यक्तिगत विकास हुन्छ त नि?
यस्तो हो। पहिलो कुरा त मैले अघि नै भने नि चरणको कुरा। जस्तो कुनै बेलामा हाम्रो चाहिँ त्यो के चिजले पुरा हुन्छ, न्याय कुरा के हुन्छ भन्दा समय सापेक्ष त्यो परिवर्तन भइरहन्छ कि। जस्तो पहिला कहिले धेरै वर्ष पहिला घाँस बाँस कपास भन्दा पुग्थ्यो नि त, त्यो त्यही खान लाउन बस्न भनेर हाम्रो परिभाषा बनेको थियो नि त, अनि आन्दोलन बनेको थियो।
हो, आन्दोलन भएका थिए।
त्यसपछि 70-80 वर्ष अथवा 50-60 वर्ष पहिला फेरि शिक्षा स्वास्थ्य रोजगार भन्ने आयो र शिक्षा स्वास्थ्य रोजगार हुन त घाँस बाँस कपास पनि हो, शिक्षा स्वास्थ्य रोजगार आयो।
उही पुरानो शैली भयो के सर तपाईँको शिक्षा स्वास्थ्य पनि पुरानै शैली त हो नि, होइन र?
हो, अब शैली बदल्ने
भने
होइन। जस्तो अहिले हामीले के भने अहिलेको वस्तुस्थितिमा वर्ल्ड कहाँ पुगेको छ यही भन्न खोजेको मैले। क्यापिटलिजम भनेको संसार एलजिबिटीको कन्सेप्टमा आइसक्यो कि भनेको लिबरलाइजेसन हो, एआईकोमा आइपुग्यो।
संसार त एआईजीको के अरे एआईको आइसके हा।
आज म योभन्दा धेरै वर्ष पहिला 28-30 वर्ष पहिला जब घर छोडेको थिएँ नि, त्यति बेला मेरो चिठी घरमा आमा बाबाले पाउँदा 28 दिनमा पाउनुहुन्थ्यो। 28 दिन 29 दिन इन्डियाबाट यहाँ चिठी पाउँदा। तर आज त्यो आउँथ्यो।
लाटबाट आउँथ्यो।
आज एआई को कुरा त अझ त्यो त आर्टिफिसियल इन्टेलिजेन्सको कुरा त त्यो त अझै विकसित देशले गरिरहेका छन्, हामीले प्रयोग गरेका छौँ, हाम्रो उत्पादन छैन। अनि त्यो उत्पादन गर्ने नीति पोलिसी हुनु पर्यो नि। त्यस कारणले गर्दा स्टेट बेस भयो भने राज्यले त्यहाँ गर्नुपर्छ, तर अर्कै काममा लागिरह्यो भएन भनेर त अहिले हजुरले अघि उठाउन कुरालाई मैले फेरि त्यहाँ जोड्ने, यो यता स्थितिबाट राम्रो गरौँ भन्ने त होइन, अझ गरेर हामीले त्यागेर आएको गणतन्त्रलाई छोडेर पनि होइन राजतन्त्रतिर फर्क्यौँ भन्दै आन्दोलन भइरहेछ त। हेर्नुहोस्, अनि कहिले बुझ्छ नेपालीले?
यो तपाईँहरू छ नि, यो माओवाद जिन्दाबाद भन्नुभएको रहेछ, यो तपाईँको प्रेस विज्ञप्तिमा 13 गतेको प्रेस विज्ञप्तिमा छ के? यो तपाईँहरू के माओवादीबाट छुटेको पार्टी हो कि के हो खास हो?
हो, हाम्रो जिन चाहिँ मार्क्सवादमा आधारित भएर जन्मेको चिज हो यो जिन।
जिन?
जस्तो मान्छेको जिन हुन्छ नि, जस्तो हो यस्तो हो, यसलाई बुझ्ने कुरा यस्तो हो।
मैले त बाउआमाको जिन भनेर सुनेको थिएँ, तपाईँले त अर्कै जिन भन्नुहुँदो रहेछ। पार्टी र दलको पनि जिन हुन्छ?
जस्तो विचारको जिन हुन्छ, एउटा वर्गीय सम्बन्ध हुन्छ, एउटा ब्लडको हुन्छ। जस्तो हाम्रो यो अहिले बाबुआमा भन्ने कुरा त मान्छेको त कुरा भयो कि, जातको कुरा गर्दा नै होमोसिपियन्सबाट आएका जो हामी छौँ एउटै मानव छ नि त। र त्यसको जिन भनेको त त्यो के भने जसरी हाम्रो भित्र हर्मोनहरू हुन्छ नि, अथवा मान्छेको जिन हौ हामी, कुखुरा परेवाको त होइन भन्दैनौँ, प्रचण्डको जिन होइन।
तपाईँ प्रचण्डको जिन भन्नुहोस् न।
प्रचण्डको विचार के थियो त्यो भित्र थाहा त छैन नि, तर मेरो
जनयुद्ध लडेका हुन् नि त, गणतन्त्रको राष्ट्रपिता हुनु नि
यस्तो जनयुद्ध लड्नलाई उहाँको नेतृत्वमा लडियो, तर युद्ध लड्दैमा हामी त्यहीँबाट हो भन्ने छैन नि त। मैले त अहिले यहाँ के भनेको छु भने सबभन्दा पहिला
भनेपछि तपाईँ प्रचण्ड भन्दा पहिले नै हुनुहुन्थ्यो तपाईँ गणतन्त्रमा?
हो यस्तो हो, गणतन्त्र त आएकै छैन।
ल, गणतन्त्र आएको 18 वर्ष भइसक्यो, तपाईँ गणतन्त्र आएको छैन भन्नुहुन्छ।
के को गणतन्त्र आयो? यो बुर्जुवाको लागि आएको छ, यो बुर्जुवाको लागि कहाँ देख्नुभएको छ गणतन्त्र आएको भए त मैले अहिले भने नि यहाँ चाहिँ हामीलाई चाहिँ महसुस हुने गरी हुन्थ्यो नि त।
जेठ 15 गते त्यत्रो गणतन्त्र दिवस मनायो सर, तपाईँ गणतन्त्र आएको छैन भन्नुहुन्छ जनतालाई।
त्यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ कसको लागि आयो भने त्यही हिजो लुट्नेहरूको लागि आयो, राजावादीहरूको लागि आयो र अनि चाहिँ तपाईँको हिजो चाहिँ सामन्तीहरूको लागि पनि आयो। त्यहाँ चाहिँ खान नपाएर चाहिँ लुटेरहरू आयो। तर तपाईँ हामी जनताहरू कहाँ आयो? 78 लाख युवालाई विदेशमा सोधौँ त म आज चाहिँ कति कति वर्षको प्रतिनिधित्व गरेर आएको छु भनेर मैले सुरुमा भने 1814बाट हामीलाई बेच्न लागेको हो कि होइन? म पनि एउटा त्यस्तै एउटा आर्मीमा
जनयुद्ध त तपाईँले पनि लड्नुभयो होला नि,
लडिनँ म, तर चाहिँ वैचारिकले कहीँ न कहीँ सपोर्टले लडेँ म।
तपाईँ ब्याक सपोर्टमा बसेर लड्नु त लड्नुभयो।
यस्तो त्यसमा हरेक घटनाको कारण हुन्छ नि, त्यो कारणमा जनयुद्ध एउटाले मात्रै लडेको हुन्न, पहल गरेको हुन्छ। माओवादीले जरुर यो पहल उहाँको भन्दा बाहिरको होइन, तर जसले जनयुद्ध लडेर आयो उसलाई बाहिर पाखा फालेर बाहिरले आएर कब्जा गरेछ। ओलीले कहिले युद्ध गर्नुभयो?
ल, जनयुद्ध लड्दा त उहाँ प्रचण्डै सत्तामा थिएन, उनी त बाहिर थिए भनिराख्नु।
कहाँ लड्नुभयो?
हिजो भर्खर तपाईँले हामी त्यत्रो इन्टरभ्यू लिएर हेर्नु भएन तपाईँले,
कसले उसले प्रचण्डले?
त्यत्रो हेर्नु भएन तपाईँले।
त्यस्तो अहिले त्यसो भयो भने ज्ञानेन्द्र शाहीले आएर लड्नु भएको थियो। हाम्रो जनयुद्ध लडेका मान्छे कहाँ हुनुहुन्छ सोध्नुहोस् त एकचोटि चाहिँ लडेका मान्छेहरूलाई पुरै विदेश छन् के?
जनयुद्ध लडेका मान्छे त घाइते छन्, विचित्र छन्।
हो, पुरै घाइते। अब त्यो शरीर मात्रै होइन कि अबको दिमाग पनि घाइते भयो कि। हो, त्यही भएर मैले यहाँ उत्पादन सहितको सशस्त्र जनविद्रोह आएको छ नि, त्यो दिमागले पनि लड्नुपर्छ अब भनेर आएको छ।
अनि यो भनेको त तपाईँहरूको गणतन्त्र बिच गणतन्त्र द्वन्द्व देखियो नि त सर, होइन त?
हो, त्यो यस्तो हुन्छ।
तपाईँहरूको प्रतिद्वन्द्वी भनेको प्रचण्ड देखियो,
जस्तो तपाईँको नाम के राधा भन्यो कसैले, अनि त्यो उनीहरू भगवान्ले मानेको राधा त होइन नि त, होइन?
जस्तो जस्तै हो।
होइन, मान्छे जस्तो मेरो नाम सीता के अथवा राम छ भने म भगवान् राम त होइन नि, राम त थुप्रै हुन्छन् नि होइन? त्यस्तै जस्तो कम्युनिस्टको नाम राखेर माओवादीको नाम राखेर त्यो बेचियो कि छैन।
कसले बेच्यो भन्दिनँ न त ल, तपाईँलाई
यो बेच्ने कसले भन्दा दलालहरूको हो।
को त दलाल? प्रचण्ड तपाईँले भन्न सक्नु पऱ्यो नि त,
यस्तो यस्तो नेपालमा जति पनि संसदीय व्यवस्थामा हुनुहुन्छ नि सबै दलाल हो। म गए पनि दलाल हो, यो एकदमै म गए पनि त्यहाँ दलाल हुने हो।
तपाईँ पनि दलालै हो।
नचोरेसम्म, भ्रष्टाचार नगरेसम्म, कमिसन नखाएसम्म, दुई पैसा कताबाट आउँछ भनेर नभनेसम्म हामी चाहिँ दलाल हो। नत्र भने भनिदिनुहोस् न तपाईँले मलाई, शेरबहादुर देउवाको कमाइ कहाँबाट छ? उहाँले तलब कहाँबाट लिनुहुन्छ?
उहाँ त राजनीति गर्नुहुन्छ, सांसद पदबाट भत्ता खानुहुन्छ।
के को राजनीतिक हामीले गर्छौँ? अब राजनीतिक उहाँहरू अब विदेश जाने हो, उहाँहरूलाई काम लगाउने हो, शर्मा हर्का साम्पाङले जस्तो काम लगाउने हो। हामीले चाहिँ गरेर आएकाले कसैको 2 रुपियाँ पनि नलिकन हामीले चलाउँछौँ नि त।
होइन, तपाईँले पूर्व प्रधानमन्त्री जस्तो शेरबहादुर देउवालाई सुन्नु न, तपाईँले काम लगाउँछु भन्नु, उहाँको उमेरको ख्याल गर्नु भएको छ नि तपाईँले?
के को पूर्व प्रधानमन्त्री यस्तो उमेर त मेरो बाबाले पनि त 80 वर्षको हुनुहुन्छ त, अनि बाबाले चाहिँ प्रधानमन्त्री गरौँ न त। त्यसो
उहाँले त अब सत्तामा बसेर अर्डर मात्रै दिने हो नि, होइन त भने?
सत्तामा बसेर अर्डर दिने यही त मालिक प्रवृत्ति भयो, हामी दासै भयौँ। अनि कसरी श्रमिक वर्गको प्रतिनिधित्व गर्नुहुन्छ त नि उहाँले? त्यो त हिजो राजाले पनि गर्नुभएको थियो, राणाले पनि गर्नुभएको थियो। अनि त्यही लिगेसी ल्याउँछ भने त्यो जनताको चाहिँ शासन कसरी भयो, जनताको नेता कसरी भयो, होइन?
भर्खरको युवाले देश चलाउन सक्छ त भने भन्नु त तपाईँ आफै।
कसरी भर्खरको युवा विश्वमा चाहिँ म कसरी भर्खरको युवा? म त चाहिँ
तपाईँ त शेरबहादुर देउवाभन्दा भर्खरै हुनुहुन्छ, प्रचण्डभन्दा भर्खरै हुनुहुन्छ तपाईँ।
यस्तो हो, त्यो दिमागले चलाउने हो, बुद्धिले चलाउने हो, मिसनले चलाउने हो, भिजनले चलाउने हो, एक्सनले चलाउने हो कि। त्यो चाहिँ जसको नाम धनबहादुर छ नि, त्यो पैसै नभएको नाम धनबहादुर भने जस्तो के, जोसँग भिजन केही पनि छैन होइन। अब डिग्री पढेकोलाई 8 कक्षाले पास गरेकाले चाहिँ चलाएको छ भन्ने त आएको छैन, हजुरहरूले सुन्नु भएको छ नि त होइन?
8 कक्षा पास गरे पनि उहाँसँग क्षमता छ।
ल तपाईँलाई मैले अहिले भनौँ, ल हजुर मेरो अगाडि हुनुहुन्छ, मलाई एउटा म तपाईँलाई नै क्वेसन गरेँ कि म ठिक छ जनताको पत्रकार हो भने जनताको कुरा पनि सुन्न पर्यो होइन।
अहिले पत्रकार म हो नि सर।
जस्तो मैले 3वटा डिग्री गरेँ, ल 3वटा डिग्री छ अहिले तपाईँलाई यहाँबाट भन्नुभयो, 3वटा डिग्री छ, एमफिल छ, पिएचडी छ, रिटायर भएर आएर आफ्नो खुट्टामा उभिएको छु। अनि हरेक 5-6वटा चाहिँ केही काम गर्छु भनेर गर्न लाउँदा नि यो राज्यले दिएन। अनि यो राज्यमा मैले काम गर्नको लागि के गर्नु पर्यो ल भन्नुहोस् त? म प्रधानमन्त्री हुनलाई के गर्नु पर्यो? यिनीहरूले जस्तै लुट्ने, ठग्ने, अनि चाहिँ दुनियाँ पैसा कमाउने, अनि हरेक कुरामा भन्ने, अन्त म पनि त हुँदैन भने रहेछु।
भनेपछि तपाईँको 3टा डिग्री यहाँ नेपालमा काम लागेन, त्यही भएर तपाईँ विद्रोही हुनुभयो।
काम लागेन, काम लाग्दैन। विद्रोही त कसरी विद्रोही भने यो सरकारको त विद्रोही नै हो।
यसले काम गर्दैन। यो चाहिँ हामीले नचाहे पनि अगाडि जान्छ हजुर। र अब हामी जतिसुकै चाहिँ लाली पाउडर र चाहिँ क्रिम दले पनि बच्चा भइँदैन, हामी जाने बुढो
होइन कि सर, तपाईँले कस्तो खालको डिग्री पास गर्नुभयो जुन हाम्रो प्रधानमन्त्रीज्यूको 8 क्लाससँग म्याचै खाएन ल भन्नुहोस् त।
खाएन कि। यो नेपालमा कस्तो खालको बनाइदिएछ भने
अनि कस्तो कस्तो देशमा के पढेर आउनुभयो क्या तपाईँ?
हो, यो देशमा चाहिँ पढेको कामै छैन। अब हजुरले चाहिँ बिए पढ्नु भएको छ नि, अब विदेशमा कुनमा कहाँ जाने हो भन्ने खालको शिक्षा नीति छ। त्यो शिक्षा नीतिले भाँडा माझ्ने बनाइ ठाउँमा पुऱ्याउँछ क्या हामीलाई। यहाँ चाहिँ विकास गर्ने शिक्षा छैन। मैले बिए डिग्री गरे पनि मलाई चाहिँ कुन देशको सोच अनुसारको काम छ नि त्यही अनुसारको उत्पादन गरेछ। यहाँ
भनेपछि तपाईँको डिग्रीबाट पनि के देख्यो भने धेरै पढेका विचार कम र थोरै पढेको विचार त धेरै देख्यो नि त त्यसो भए त।
देखेको होइन, उनीहरूले चाहिँ अब पढेका लेखेकालाई बाहिर पठाउने, ल हेर्नुहोस् है, युवा शक्ति भएकालाई बाहिर पठाउने नीति बनाउँछन्। र त्यसपछि यहाँ बुढाबुढी केटाकेटी हुन्छन् नि, तिनलाई यहाँ राखेपछि त लुट्न पाइयो, भोट हाल भन्न पाइयो, यो गर भन्न पाइयो, अनि उनको विरोध गर्ने मान्छे नि हुन्न। अनि अलि बोलेकालाई फेरि लगेर थुन्ने, हेर्नु भएको छ नि। त्यस कारणले गर्दा
तपाईँको यो क्रान्तिकारी शक्ति पुनर्गठनले भ्रष्टाचारी केपी ओली शर्मा हुन्छ नि, भ्रष्टाचारी जति पनि छन् अनि अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जुन तपाईँले विरोध गर्नु भएको छ सबैलाई जेलमा हाल्न सक्छ त?
हजुर
ल भन्नुहोस् त।
यस्तो ठिक कुरा क्वेसन उठाउनु भयो मलाई। मैले हाल्ने भन्दा नि यो नीतिले त्यो मान्छेको प्रधानमन्त्री को मलाई थाहा छैन, जसले यो देशमा भ्रष्टाचार गर्छ, कमिसन खान्छ, घुस खान्छ, महिला दिदी बहिनीहरू बेच्छ, युवा बेच्छ, त्यसलाई जस्तो सूत्र भन्छ नि, सूत्र ए स्क्वायर माइनस बी स्क्वायरले ए पावर 4 माइनस 16 लाई हल गरे जस्तो सूत्रमा यसलाई चाहिँ जोडाउँछ क्या। किन भन्दा वैज्ञानिक जनवाद भनेको न यहाँ चाहिँ यो अहिलेको व्यवस्था हो, न चाहिँ राजतन्त्र हो क्या। त्यो व्यवस्था भनेको जनताको हुन्छ, जनताको व्यवस्था भनेपछि अघि नै भने नि त्यसरी चाहिँ स्टेटले कन्ट्रोल गर्ने भनेपछि कोही भ्रष्टाचार गर्न पाउँदैन।
जस्तै तपाईँले अघि भन्नुभयो तपाईँको जुन यो छ त्यो चाहिँ हाम्रो विचार हो, कलमबाट चल्ने भन्नुभयो होइन। जस्तै द्वन्द्व लडेकाहरू बन्दुक बोकेका भन्ने कुरा हुन्थ्यो, अब बन्दुक र कलमको सम्मिश्रणको फ्युजन चाहिँ कस्तो हुन्छ त?
फ्युजन हो यो। अहिले चाहिँ आउँदाखेरि लामो समयसम्म हामी आइयो नि, यहाँ आउँदा एउटाले बन्दुकको धाक दिन्छ हेर्नुहोस्, केही भनेपछि भनेर कोही कोहीलाई थर्काउँदा नि थर्काउँछ कि, अनि केही केही भएपछि राजनीतिक डिलिङ गर्नको लागि पनि हामी क्रान्ति गर्छौँ भनेर उही बन्दुक हो कि भन्ने चाहिँ भरम पार्दै कि। अर्को चाहिँ के भने संसदलाई प्रयोग गर्नेलाई चाहिँ हामी कलमबाट ब्यालेटबाट भनेर हामीलाई चाहिँ झुकाएर त्यहाँ त पनि झन् कैयौँ मान्छे जिउँदै मारे जस्तो कि विदेशमा लखाटिदिएको मारे बराबर भएन। यस्तो खालको कुरालाई अब हामीले के गर्नुपर्छ भन्दाखेरि दिमागको बन्दुक के, कलम र कलमले मात्रै नै हुँदैन हो।
दिमागको बन्दुक कसरी पड्किन्छ त?
कलमको अहिले भन्नुभएको थियो नि सुरुमै चाहिँ, अहिले चाहिँ पत्र लेखेर हुँदैन, अहिले त यस्तो के अरे एआई आयो, अहिले चाहिँ लडाइँमा पनि त तपाईँको त बन्दुक हुँदैन क्या।
आएको जमाना छ।
अहिले त चाहिँ तपाईँको रेजरले चाहिँ अस्ति भारतमा हेर्नु होइन, पाकिस्तानको चाहिँ जहाज खलाउँदाखेरि खसाल्दाखेरि रेलले खसाल्यो कि होइन। अनि इजरायलमा हेर्नुहोस् त, त्यो हिजो बिहानको जस्तो लडाइँ पनि हुँदैन। त्यही भएर यिनले लुट्नको लागि नयाँ नयाँ स्वरूप लिएर आएका हुन्छन् हेर्नुहोस्। त्यसो हुँदाखेरि यिनलाई जित्नको लागि हामीले पनि हाम्रो वर्ग भनेको के भने त्यहाँ मजदुर सजदुर भनेको छन्, हामी श्रम गर्ने, तपाईँले नि अहिले श्रम गरेर आउनु भएको छ, यहाँ लुट्न आउनु भएको छैन, नराख्ने।
भनेपछि मजदुर शब्द नराख्ने,
मजदुर किसान सबै श्रमिक श्रम गर्ने हो, तपाईँ पनि श्रम हो। अब यहाँ यसरी बाँच्छ, भाषाले पनि चेन्ज गर्छ होइन। जस्तो हिजो बिहान हली भनिन्थ्यो नि, कसलाई हली भनिन्थ्यो भन्दा किसानमा हलो जोत्नेलाई हलो।
हलो जोत्नेलाई हली भन्छ, हली भन्छ।
त्यो हलो कहाँबाट आउँथ्यो?
गाउँबाट आउँथ्यो
गाउँबाट जङ्गलबाट हाम्रो किसानले त्यो हली दाजुभाइले आफै काटेर लिएर जोत्नुहुन्थ्यो। काम त जोत्ने हो, तर हली भनिन्थ्यो।
हो।
अहिले के छ भन्दा त्यो हलो पनि कसले बनाइदिन्छ भन्दा पुँजीवादले बनाइदिन्छ।
अहिले त डोजरको जमाना,
अर्का डोजर अब त्यसलाई हली भन्ने कि के भन्ने? जोत्ने त काम हो, त्यसलाई के भन्ने?
डोजर लगाइन्छ भन्छन् अहिले त।
हो, त्यसलाई त ड्राइभर भन्नु पर्यो नि जसले ल्यायो। त्यस कारणले गर्दा अहिले श्रमिक भनेको के हो भन्दा दिनभरि त्यही एआई बनाउने पनि श्रमिक हो क्या, श्रम गरेर खाने।
म तपाईँको यो बोलाइले अलिक कन्फ्युज भयो क्या सर, अलिक प्रश्न पारिदिनु न।
ए भन्नुहोस्
जस्तो तपाईँले भन्नु, तपाईँ आफै कुरा गर्नुहुन्छ, हामी चाहिँ 20 वर्ष अगाडिको सोचको जस्तो कुरा गर्नुहुन्छ होइन, तर तपाईँको लडाइँ चाहिँ त्यही पुरानो बातको लडाइँ देखियो नि त फेरि।
होइन, लडाइँ पुरानो छैन होइन, मान्छे त त्यही हो नि। जस्तो हजुर सानो बच्चा भए पनि हजुर नै हो, अहिले पनि हजुर नै हो, वृद्ध हुँदा पनि हजुर नै हो, रूप मात्रै फरक परेको हुन्छ नि त होइन।
त्यसले गर्दा त्यसले चाहिँ त्यसको परिणामले थाहा पाउने हो कि। जस्तो म हिजो बिहानको दलसिंह छैन, आजको दलसिंह छु, भोलि फेरि म आजको दलसिंह रहने छैन। यस कारणले गर्दा समाज पनि त्यस्तै त्यस्तै भएको हुनाले परिवर्तन हाम्रो अनुकूलता गरौँ, हाम्रो राष्ट्रले सोचे अनुसारको गरौँ। ती 80 लाख युवालाई यहाँ कसरी भित्राइन्छ त्यसमा चाहिँ नीति बनाऊ। त्यस कारणले गर्दा त्यो भयो भने पो हामी आत्मनिर्भर भइन्छ त।
तपाईँ युवालाई भित्राउने भन्नुहुन्छ, युवा देशमा बस्नै खोज्दैन।
यिनीहरूले नबस्ने बनाएको यो जुन राज्य सत्ता चलाउनेहरू छन् र राज्यको छ नि पोलिसी।
अनि तपाईँहरूले पनि त सत्ता टिक्न दिनु भएको छैन, 5 वर्ष यति टिक्न त दिनुहोस्।
ए अहिलेसम्म ल हामीले चाहिँ हाम्रो सोचले एक ठाउँ गएर टुङ्ग पनि यिनलाई चाहिँ छोएको छैन। सबै हामीले त के भनेको 71 सालमा
आफै दाजुभाइ दाजुभाइ लड्नुहुन्छ, बुवासँग रिसाउनुहुन्छ तपाईँहरू,
लडाएका हुन् यिनीहरूले, कहाँ यिनीहरूले लडाउने बेच्ने सबै हामीलाई यिनीहरूले गरेको नीतिले थाहा पाइन्न।
भागभन्डा पुग्दैन तपाईँहरूलाई, छुट्टिनुहुन्छ।
केही चाहिएको छैन त, केही चाहिएन। आज पनि म सदस्य भएर काम गर्नको लागि छु, तर चाहिँ के हुन पर्यो भने राज्यमा चाहिँ हाम्रा छोराछोरीले निःशुल्क पढ्ने शिक्षा चाहियो कि। त्यो शिक्षा भोलि बिहान यो देशलाई कस्तो बनाउने भन्ने कुरा त्यसलाई रेक्टिफिकेसन गरेर त्यसलाई सेलेक्ट गरेर पढाउने राज्यले चाहिँ ल्याइदिनु पर्यो नि त। राज्यको कारणले हुन्छ क्या यो।
होइन, तपाईँले यो गरेको अभियानले निःशुल्क शिक्षा हुन्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन नि सर।
एकदम मैले त ग्यारेन्टी त अब के भने अब त्यो आध्यात्मिक जस्तो चाहिँ छाती चिरेर म यहाँ रामलाई सीतालाई देखाउँछु भनेर हुँदैन।
होइन, प्रुफ पनि त दिनु पऱ्यो नि त अहिले त, पऱ्यो नि त भने
प्रुफ त अब लागेर यहाँ चाहिँ काम गरेपछि प्रुफ भइहाल्छ नि त। जस्तो प्रुफमा अब हामी जतिजना लागेका छौँ नि जाँदैन।
फेरि उही पारा जनता झुक्क्याउने पारा।
लडाइँ भनेको मैले भने चाहिँ यहाँ धेरैले के सोचिरहेछन् भन्दा यो सशस्त्र जनविद्रोह यो फेरि एउटा क्रान्ति भन्दा उही हिजो बिहानको जस्तो भनेर जाने अन्त छिटो ठिक छ माओवादी जस्तो भन्लान्।
होइन, जनता कन्फ्युज भयो कि
त्योभन्दा अलि पहिला जानु भने कहाँ गइन्छ? झापामा पनि त ओलीहरूले टाउको काट्नु भएको थियो नि त एमाले, यो इतिहास हेर्नु होला त। त्योभन्दा पहिला जानुभयो भने त्यस्तै त हुन्न नि। त्योभन्दा पहिला जानु भने काङ्ग्रेसले हामीले त यिनीहरूको विचारलाई काट्ने हो।
भने तपाईँहरू चाहिँ के काट्ने त त्यसो भए? टाउको खुट्टा के काट्ने?
विचार भनेको विचार काटियो भने विचारबाट सबै चिज जन्मिने।
अनि ओलीको विचार, प्रचण्डको विचारलाई काट्न सक्नुहुन्छ तपाईँले भने
यो काम लाग्दैन यो। ओ ठिक, एकदम सही। अहिले तपाईँ दबाई छ नि, दबाईहरू हुन्छ नि, डेट एक्सपायर हुन्छ होइन, त्यो खायो भने के हुन्छ, आफू बिरामी भइन्छ कि। यिनीहरूको दबाई खाने भने हामी पनि बिरामी भइन्छ। नयाँ दबाई चाहियो।
नयाँ
3 करोड जनतालाई सोध्नुहोस्, नयाँ दबाई चाहियो। नयाँ दबाई कस्तो चाहियो भन्दाखेरि अब मेल खाने चाहियो। मलाई महसुस हुने गरी, एउटा यो देशको नागरिकलाई महसुस हुने गरी चाहियो कि।
अनि त बडो अप्ठ्यारो छ नि सर, पत्याउन गाह्रो हुन्छ। किनभने हिजोको दिन दललाई पनि अवसर दिए, रासोपालाई हेर्नुहोस् न तपाईँ, रवि लामिछानेलाई पत्याए,
ओ रासोपाको कुरा गर्नुभयो, रासोपाको र मेरो बिचमा यही हो फरक। रासोपा जस्तै स्वतन्त्र, क्रान्तिकारीमा पनि स्वतन्त्र नयाँ जन्मियो कि, तर उसलाई चाहिँ उहाँ टिक्न दिएनन् यो संसदीय व्यवस्थाले।
भोलि तपाईँलाई पनि टिक्न दिँदैन।
हो, मलाई नदिएर म यहाँ आएको छु।
तपाईँ यसरी विरोध गर्दै हुनुहुन्छ,
अहिले सुन्नुहोस्, सही ठाउँमा तपाईँले क्वेसन उठाउँदै ल्याउनु भयो कि मलाई क्रान्तिकारी, म यो देशको परिवर्तन गर्छु भन्ने जो मेरो
तपाईँलाई त जिरो लेभलबाट तपाईँलाई टिक्न दिँदैन
त्यही नदिएर त आएँ कि रे सुरुबाटै। आज पुनर्गठन भनेर म अध्यक्ष नै होइन, पार्टी पनि होइन, तपाईँहरूलाई पनि सोध्दै आएको छु, सबैलाई सोध्दै आएको छु। यो पुरानो क्रान्तिकारीबाट हुँदै हुन्न भनेर मैले लास्ट क्रान्तिकारी कम्युनिस्ट पार्टीको लास्ट महाधिवेशन सकेर आएको छु म।
भनेपछि यो फेरि नयाँ पार्टी खोल्नु भयो तपाईँले।
पार्टी होइन, त्यहाँ चाहिँ यो कुरालाई नयाँ र फरक कुरालाई लिनै दिएनन्। जहाँ पनि बुढै चाहियो, मर्ने बेलासम्म पनि पदै चाहियो होइन। अनि नयाँ फरक र चाहिँ केही गर्छु भन्नेलाई चाहिँ कुनैमा पनि छैन। त्यसो हुँदाखेरि मैले त पहिले भने नि, यो क्रान्तिकारी पनि छैन, यो पार्टी होइन।
यो पार्टी हो कि यति भनिदिनु न, पार्टीमा लाने हो तपाईँले पछि?
पछि अब जनताले तपाईँको यहाँको युवा र सबलाई भन्छु मैले होइन, सबलाई यो सम्प्रेषण गर्छु यो मिडियाबाट अनि गाउँ गाउँबाट। म त अभियान गर्दै यहाँ काठमाडौँमा आएर प्रेस मिट पनि गरेँ नि, त्यहाँ चाहिँ सयौँको सङ्ख्यामा युवाहरू आउनुभयो यो बुझेर होइन। अहिले चाहिँ विश्वमा चाहिँ म जस्तो युवाहरू जहाँ जहाँ जानुभएको छ उहाँबाट हेर्नु भएको छ नि, उहाँहरूले चाहिँ दलसिंह दाईले 78 वर्षको पुरानो अथवा 6 सालबाट लिने भने 76 साल पुरानो विचारलाई त्यागेर नयाँ ल्याएछ भन्ने छ यहाँ।
तर बिना पार्टीको अभियानको कुन हविगत हुन्छ भन्ने कुरा तपाईँलाई दुर्गा प्रसाई सम्झिनुहोस् होला।
ए हाम्रो त फिलोसफी छ, यही भनेको हामी यो गन्तव्यलाई कहाँ लान्छौँ भन्दा वैज्ञानिक जनवादी व्यवस्थामा लान्छौँ। उहाँहरूले कहाँ लान्छन् भन्दाखेरि यही
बिना पार्टीको नेपालमा औचित्य छैन, अभियान चल्दैन, थाहा छैन तपाईँलाई।
ठिक छ, यसलाई एकदम बुझाउन आवश्यक छ। हजुर हामीले बुझ्न पनि आवश्यक छ। कसरी भन्दा जस्तो अहिले दुर्गा प्रसाई अनि कोही कोही स्वतन्त्र भन्नुभएको छ नि, त्यो भनेको यो व्यवस्था ठिक छ, अवस्था ठिक छैन भन्नुभयो के, तर मान्नुभयो यही नीतिलाई। तर मैले यो नीतिले के मान्छ भने यो व्यवस्थाबाट म पनि चोर जन्मिने हो भने नि त अघि नै, त्यही भएर यो व्यवस्था पनि ठिक छैन। अनि योभन्दा झन् पछाडि फर्केको त्यो राजतन्त्र पनि ठिक छैन।
ठिक छैन।
यो सबै मिलेर राम्रो चिजलाई लेम, नराम्रो चिजलाई त्यागौँ।
राम्रो भने के त भन्नु पर्यो नि त।
राम्रो भनेको तपाईँलाई यो नागरिक भएर
कुन कुन व्यवस्थाको नाम भन्नुहोस् त। गणतन्त्र पनि मन परेन तपाईँलाई, लोकतन्त्र मन परेन, राजतन्त्र मन परेन
यो लोकतान्त्रिक गणतन्त्र, गणतन्त्र होइन, लोकतान्त्रिक गण, यहीँ बुझ्नुपर्छ आम जनताले कि यो लोकतान्त्रिक गणतन्त्र भनेको न लोकतन्त्र मान्नेहरूको लागि न कम्युनिस्टहरूको गणतन्त्र मान्नको लागि। गणतन्त्र भनेको त ओरिजिनल कम्युनिस्टको हुन्थ्यो। त्यस कारणले गर्दा यहाँ झुकाउनु भयो, यहाँ चाहिँ मिलिमिली खाने के,
भने झुकाइ झुकाइकन जनयुद्ध लडे।
यहाँ त जनयुद्ध त लडेको कुरा त के भने अन्यायको निम्ति जुन पनि लडाइँ
त्यही त जनतालाई झुक्क्यान नपारी पारिकन जनयुद्ध लडेर त्यत्रा 17,000 शहीद भए,
यस्तो 17,000 सहित माओवादीले गरेको होइन, राज्य सरकारले नै सबभन्दा पहिले यसरी विरोध गरेर आउँदाखेरि त्यसको सम्बोधन गर्दैन भने मान्छेले लड्छ के, लड्छ होइन। त्यसो गर्दा 17,000 मारेको माओवादीले होइन, मेरो विचारमा त हेर्नुहोस् तपाईँहरूले यो बुझ्नुपर्छ।
5,000को जिम्मा लिनु भएको छ
त्यो जिम्मा ल्याउने प्रचण्डले चाहिँ लिनुभयो बुवा अब
तपाईँको बुवा भनौँ न, जिमको कुरा गर्नुभएको थियो त अघि त।
क्रान्तिकारी विचारको होइन हो, उहाँले ल्याएको विचारबाट मान्छे 5,000 होइन 17,000 मान्छे मरे होइन। लडाइँ लाग्दाखेरि मर्दाखेरि ठ्याक्क ताकेर हाने जस्तो हुँदैन, गोली चाहिँ के हुन्छ दाहिने बाहिने जान्छ नि, विचार पनि जान्छ कि।
भनेपछि यो अभियानले कति हजार मान्छे मर्छन् त ल भन्नुहोस् न त।
यसले यस्तो मर्ने र मार्नेमा यहाँ छैन, मर्ने र मार्ने भनेको छैन।
किन तपाईँले कलमले मार्छु भने कलमले पनि त मान्छे त।
अघि नै मैले विचार मर्यो भने म भन्दैछु, अघि नै स्टप हुनु भएन। मैले भने नि यो दुइटै व्यवस्थालाई फालेर राम्रो चिज लिने, अगाडि राम्रो चाहिन्छ भन्ने मान्छेहरू सर्लक सुर्लुकै आएर र चाहिँ यहाँ त बचाउनको लागि त त्यो पुरानो व्यवस्था बचाउनको लागि त तलब दिएर राज्यले राखेको छ नि त, प्रहरी राखेको छ, सेना राखेको छ होइन, अब कानुन राखेको छ। त्यसले कसको वकालत गर्छ भन्दा त्यो व्यवस्थाको गर्छ कि। जस्तो राजतन्त्रमा पनि त्यस्तै व्यवस्था गर्थ्यो, तर त्यसलाई चाहिँ नट हानेको भए यो व्यवस्था त आउँथेन नि त। तर चाहिँ उहाँहरूले पनि अहिले हिजो बिहानको राजतन्त्र जस्तै अहिले छैन। उहाँहरूले पनि के बुझ्नुहुन्छ भने, जस्तो म पनि सेनाई हो क्या, र मैले बुझेर आएँ त, उहाँहरूले जागिर गर्न जानुभएको छ, जागिरको रूपले बुझ्नु भएको छ। तर चाहिँ हाम्रै करले चाहिँ उहाँलाई तलब दिएको हुन्छ, तर उहाँको छोराछोरीले त निःशुल्क पढ्नुपर्छ भन्दा त उसलाई त चाहियो। त्यसले गर्दा यी कुरा तमाम कुरा बुझेपछि मान्छेले यिनलाई भोटै नदिनुहोस् त के हुन्छ होला यो क्वेसनमा? सबै जनतालाई यो सोध्नु होला, यी चाहिँ दलालहरू जो दलाल किन भनेको भनेर मलाई अहिले क्वेसन गर्नु होला भुले पनि। यी दलालहरूलाई भनेको म पनि गएँ भने दलाल हो कि होइन, म पनि क्रान्तिकारीको दलाल भएँ। दलालको परिभाषा छ छुट्टै, तर भाषा अहिले यस्तो नराम्रो आयो कि दलाल भनेको त के हो के हो जस्तो। यो देश यहाँबाट चल्दै चल्दैन, यो देश यहाँबाट चल्दै चल्दैन ल मान्नुहोस्।
के देशलाई के बनाउनु त्यसो भए?
हो, यो देशलाई हामी आत्मनिर्भर हुने, सबै आफ्नो उत्पादनमा लाग्ने, विचार यस्तो राम्रो आओस् भन्ने, कसलाई भोट दिने हो कसलाई नदिने भन्ने सोच आउने, र मेरो बा उठ्यो दाई उठ्यो भनेर त्यो नदिने, एउटा छोरी दिँदा पनि ओहो यसले त मेरो छोरी पाल्छ कि पाल्दैन, रक्सी खान्छ कि खाँदैन, यो चाहिँ जडिया छ कि छैन अथवा तास खेल्छ कि खेल्दैन भन्ने सोच्छन् भने यत्रो देशको जिम्मा दिँदैछौँ हामीले। अनि त्यो जिम्मा दिँदाखेरि तल आउँदा ल मेरो दाइ उठ्यो भोट केमा रुखमा भन्दै आउँछ, अनि ल त नि भनेर ट्याप्प लाइन्छ। अनि त्यो 5 वर्षलाई त ट्याक्कै लगाएर के हुन्छ, स्ट्याम्प हानेर उनले लुट्छन् क्या, लुट्नलाई दिएको लाइसेन्स लुट्न दिएपछि लुट्ने भएन नि त। यो कुरा सुरुबाटै बुझौँ त, त्यसपछि आफ्नो अहिले बालेन शाहले जस्तो हर्का साम्पाङले जस्तो आफ्नो काममा लाग्नुहोस् त, त्यसपछि 753 यस्तै मान्छे हुने भने यो विचार यो राजनीति गर्ने नि जान्छन् जस्तो लाग्छ मलाई त आज त। ल
जस्तै यहाँले दलालको कुरा गर्नुभयो नि, ठ्याक्कै यहाँले कसलाई इङ्गित गरेर दलाल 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 भन्नुभयो?
हो, अब हेर्नुहोस् यसमा यति थोरै समय लिन्छु म। विश्वको राजनीतिक यहाँ घुस्छ भने नि मैले मार्क्सभन्दा जन्मिनभन्दा पहिला पनि यहाँ चाहिँ विश्वले लुट्थ्यो धर्मको नाममा, त्यो यहाँ चाहिँ आउँथ्यो कमान गर्नको लागि। त्यसपछि पहिलो युद्ध, प्रथम विश्वयुद्ध के दोस्रो विश्वयुद्ध, यो युद्धमा हाम्रा बाबामा हाम्रा पूर्वजहरू लडे, कसको लागि भन्दा उनको लागि लड्दिन गए होइन। त्यसले फेरि के गर्यो भने गरिब गरिब देशलाई लुट्यो। अनि फेरि प्रोक्सी वार भयो, अहिले चाहिँ इजरायलमा युक्रेनमा भइरहेछ नि, पाकिस्तानमा भयो नि। पाकिस्तान र इन्डियाको लडाइँ किन भयो? कश्मीरको मुद्दामा। त्यो कश्मीरलाई लुट्न नपाएर लानुहोस्, अनि यहाँ हाम्रा मान्छेहरू त्यहाँ लड्न गएको के मान्नुहुन्छ हेर्नुहोस् त, म त के भनौँ भनौँ भन्ने हुन्छ। र यस्तो खालको लुट्दै लुट्दै आउँदै जाँदाखेरि अहिले त्यो बन्दुकहरू त अहिले भने मैले भन्दा पनि उनीहरूले पनि चेन्ज गरे के, ती दुश्मनहरूले लुट्ने तरिका बदलेपछि कसरी लुटे भन्नु त अहिले एलजिपिटी भनेको थिएँ नि मैले, नभए उदारवाद भनेर त्यो नीतिले कसरी लुट्यो भने तपाईँ हाम्रो मुही दुधहरू बिक्री नहुने, तर अलिअलि बेलुका चाहिँ साँझ केक काट्दाखेरि छोराछोरीको चाहिँ जन्म मनाउँदाखेरि कोक माग्छ, त्यो कोकमा लगानी कसले लगाएको छ? विदेशीले लगाएको छ।
विदेशीले।
यसरी लुट्दै आउँदै गर्दा वर्ल्डमा हाम्रा धनी धनीले पनि कहाँ लगाउने भए भन्दाखेरि यहाँ चाहिँ नीति नबनाइदिएपछि त बाहिर लगाउने भए, अनि त्यो यहाँ प्रभाव पर्ने भयो। त्यसपछि त्यो विश्वले के भन्छ, मेरो एमसिसी मार्फत त्यहाँ हाइड्रो पावरको लागि रक्षा गर नेपाल भनेर नेपाललाई चाहिँ आदेश दिन्छ के। अनि यहाँ लिएर उसको आदेशमा एमसिसी लागू गरौँ भन्छ 55 करोड के अरे अरबमा होइन। यो त अस्ति भर्खरको तपाईँलाई अनुभूति बनाएको छु। त्यसपछि ऊ यहाँ चाहिँ धेरै लड्न लायो भनेर डोनाल्ड ट्रम्पले रोक भन्यो, रोक्यो होइन। यसरी चल्दो रहेछ नि। अनि त्यो नीति बनाउनको लागि त्यसमा मान्ने नमान्ने बनाउनको लागि संसद छ, यसरी त्यहाँ गएको छ। भनेपछि यहाँका दलाल भनेको के भने म पनि त्यो व्यवस्था नीति मान्न गयो भने उसको काम गर्ने भएँ कि मैले। अनि त्यो फेरि बुझ्ने रूपमा गाउँमा जानुहोस् त, एउटा कुखुरा पाल्छ मान्छेले बिहानबाट के अरे एक दिनबाट लिएर 35 दिन 40 दिन 200मा उसले बेच्छ। रातारात जोसँग पैसा छ नि ल्याउँछ र तपाईँ र मलाई 400मा दिन्छ, 200 बिचमा खायो कि आएन
त्यो त काँचो र काटेर बेची त फरक दाम भइहाल्छ नि।
हो। भनेपछि भए पनि जोसँग पैसा छ त्यही गरिबले काट्ने व्यवस्था बनायो भने त हुन्थ्यो नि त होइन। त्यस कारणले गर्दा यहाँ छैन हजुर।
ल तपाईँले अब यो व्यवस्था पनि मान्दिनँ जस्तो कुरा गर्नुभयो होइन, अब पहिलाको पुरानो राजतन्त्र पनि हामीलाई चाहिँदैन जस्तो कुरा गर्नुभयो नि। अब तपाईँ भोलि गएर तपाईँ पनि यही व्यवस्थामा आएर फेरि तपाईँ कुनै सांसद अथवा तपाईँको पार्टी कुदायो तपाईँको अभियान चल्यो भने तपाईँ पनि उही ड्याङको मुला हुने हो फेरि।
हो, हामीले जो पुरानो हाम्रो जिन भनेको छु नि मैले भनेको के भने यहाँ चाहिँ माओवादी मात्रै लडेको छैन, 7 सालमा काङ्ग्रेस पनि लड्यो,
एमाले पनि छ,
एमाले पनि लड्यो, माओवादी पनि लड्यो, पछिल्लो चरणमा विप्लव पनि लड्नुभयो।
राजाको पनि त्याग छ, पूर्व राजाको पनि त्याग छ नि गणतन्त्र ल्याउनमा।
राजाको के त्याग गर्ने? राजाले त चाहिँ 7 सालमा काङ्ग्रेसले ल्याएकोलाई लुटेको, त्यो त राजतन्त्र त अब यहाँको सोच्दै नसोच्ने त थन्काए हुन्छ। मैले यो मार्फतै भन्दैछु, योले काम गर्दैन।
पूर्व राजा ज्ञानेन्द्र शाहले सिर्फ जनताको नासो जनतालाई नदिएको भए गणतन्त्र आउँथ्यो भने तपाईँ के कुरा गर्नुहुन्छ?
राजतन्त्र भने कहाँ त्यो राजाको छोरो चाहिँ त्यो पारसले चाहिँ देश चलाउन सक्नुहुन्छ?
किन
आफै आफैलाई चलाउन सक्नु भएन, पुरै ट्यापे गाँजे खाएर चाहिँ हैरान छ। उसले भन्दा त मैले चलाउँछु क्या बरु मलाई दिनु भने एकदमै चलाउँछु।
ए तपाईँले आफूलाई राजा सम्झे? अब तपाईँले गाली खानु बेर छैन।
राजा होइन, जनताको राजा त म होइन। यहाँ सुन्नु,
अहिले त राजाको बारेमा केही पनि बोल्नु हुँदैन, थाहा छैन तपाईँलाई?
यसो राजाको किन अहिले त बोल्न पाउने अधिकार हामीले लडेर ल्याइयो नि।
होइन, राजाको बारेमा बोल्न पाइँदैन अहिले त। अहिले त त्यत्रो फिल्म नै फ्लप पारिदिए, तपाईँलाई थाहा छैन?
कसले? मैले ए त्यो चाहिँ राजतन्त्र ल्याउने दिन हुन्न।
सुरक्षा पन्थाको फिल्मै खेलै फ्लप पारिदिए।
राजतन्त्र चाहिँ होइन, बरु राजा नागरिक भएर आउनु पर्यो, नागरिक भएर आएर फेरि राष्ट्रपति बने हुन्छ। मैले जस्तै पार्टी खोलेर मैले पनि भोट दिन सक्छु।
राजाले पार्टी खोल्छ भने तपाईँ कस्तो कुरा?
नखोलेपछि त यो यहाँ त जितेर ल्याएको नि त, फेरि 17,000 मार्ने भनेको यहीँ हो कि।
राजा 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 हो नि सर, राजा।
हेर्नुहोस् क्या, राजा त कुनै जमानामा एका देशमा थिए। एका देशमा भनेको मेरो छोराले त चिन्दैन, तपाईँले पनि कुनै चिन्नुहुन्न क्या।
मैले त चिन्छु, राम्ररी चिन्छु।
कहिले कहिले राजतन्त्र कति सालमा गयो?
62-63 सालमा
62-63मा हजुर कति वर्षको हुनुहुन्थ्यो?
म 17 वर्षको थिएँ।
त्यसो हुँदाखेरि 7 वर्षको थियो नि, उसले थाहा पाउँदैन। र अहिले यो राजतन्त्र राजतन्त्र भनेपछि फेरि मान्छेलाई मार्ने चिज आउँछ क्या यहाँ। हामीले होइन भनेको हेर्नुहोस् त, अब राजतन्त्रवादी र यी अहिलेका नामका गणतन्त्रवादी लड्छन्, अनि लडेपछि मान्छे त मर्ने भयो कि नै?
अनि फाइदा तपाईँलाई हुने भयो,
फाइदा मलाई हुँदैन, गरिब दुखी जनतालाई अलि राम्रो बनाइतिर जानुपर्ने छ, यसरी लड्नुहुन्न भनेर अटोमेटिक आउँछ, अटोमेटिक मेरो लाइनमा आउँछ, वैज्ञानिक जनवादी लाइनमा आउँछ
तपाईँको कलमको सिद्धान्तको लाइनमा आउँछ।
आउँछ। त्यो कलम र बन्दुक लड्न हुन्न भनेर आएको म किन लड्ने आफ आपसमा भनेपछि समानताको कुरा ल्याउने
भनेपछि बन्दुक तल राख्ने, कलम उचाल्ने, त्यही हो नि त। कलम त उचाल्नु पऱ्यो नि त।
होइन, दुईटा बन्दुक नै कोहीलाई उठाउनु पर्छ भने त्यो त्यहाँ किन राखेको भने चोरलाई हान्नलाई, भ्रष्टाचारीलाई हान्नलाई, ठगलाई हान्नलाई। यहाँ हेर्नुहोस् दिनदिनै युवा बेच्छन्, हेर्नुहोस् त यहाँ गएर। अनि तीन युवा बेच्नेले जसले तपाईँको त्यो सहयोग गरिदिन्छ नि त्यसलाई नेतालाई चाहिँ पैसा दिन्छ क्या। अनि त्यसलाई पाल्नु पर्यो, पालेपछि उसले नीति बनाइदिनु पर्यो। त्यसो हुँदा त्यस्तालाई हान्ने हो।
ल ठ्याक्कै भनिदिनु न त, तपाईँको यो अब तपाईँले अभियान दर्ता गर्नुभयो होइन, यो कति भयो खास, कति दर्ता गर्नुभयो?
दर्ता गरेको छैन। भर्खरै भर्खरै म महाधिवेशनमा क्रान्तिकारी कम्युनिस्टसँग त्यहाँ चाहिँ मोहन वैद्य किरणले चाहिँ ल्याएको दस्तावेज नौलो जनवाद, मैले यो वैज्ञानिक जनवाद भनेर ल्याएको थिएँ। ल्याउँदाखेरि त्यो नौलो भनेको पुरानो भयो, यो वैज्ञानिक भनेको अहिले विज्ञान प्राविधिकलाई पनि प्रयोग गर्नुपर्छ। हाम्रा युवा युवतीले यो प्रयोगमा ल्याउनुपर्छ, नेपालले प्रयोग गर्नुपर्छ, नयाँ ढङ्गले जानुपर्छ भन्दा उहाँले यो मान्नु भएन। नमानेपछि मैले त्यहाँबाट छोडिदिएर यो क्रान्तिकारीलाई पुनर्गठन गरौँ, यस्तो छ है भनेर भनिदिएको।
अनि यो बिना दर्ताको कसरी अभियान चाहिँ?
यस्तो दर्ता कसँग गर्ने? जनतामा गरियो नि त, यो तपाईँसँग दर्ता गरियो, सबैलाई दर्ता गरियो होइन। अनि यो सरकारमा
होइन, दर्ताको मतलब चल्न पनि पर्ला नि सर, चल्न परेन भने फेरि अभियान चल्नको लागि आर्थिक पाटो पनि चाहियो।
चल्छ। यसलाई अब यसलाई चाहिँ हामीले चाहिँ यसलाई आधिकारिक यस्तो पहिला त आर्थिक पार्टी त मन भएपछि नि धन भइहाल्छ। हेर्नुहोस्, एउटा मन भयो भने म चाहिँ यो गर्छु है भनेर भने डिटर्मिन।
कि खुलस्त पारिदिने कुनै हुन्छ नि नाम चलेको कुनै नेताहरूको लगानी छ कि यसमा बताइदिनु।
यिनी पार्टी कहाँबाट चले हेर्नु अहिले? कसैको छैन। यहाँ भोलि आरोप आउनेवाला छ, मलाई चिन्दैनन् होइन। मलाई त मैले अघि नै भने, मैले चाहिँ 15 वर्ष चाहिँ कुनै ठाउँमा मलाई यिनीहरूले बेचिसकेपछि त्यहाँबाट मैले कमाएको धनले आज म हिँडिरहेको छु। तर मेरो छोराछोरीहरू नबेचियोस्, जनताका छोराछोरी नबेचियोस्, यही स्वदेशमा होस् भन्ने एउटा चाहिँ यो विचार फालेको मैले।
भनेपछि कङ्ग्रेस, एमाले, माओवादी कसैको पनि यहाँ लगानी छैन।
छैन, कोही मिल्दैन यहाँ निस्वार्थ,
तपाईँ निस्वार्थ भएर यो संयोजक भएर यो गर्नुभएको छ।
एकदमै एकदमै यसमा स्पष्ट
भोलि गएर फलानुको लगानी रहेछ भन्ने खालको कुरा आयो भने के गर्नुहुन्छ त तपाईँ?
के गर्ने?
हाँस्नुभयो, हाँस्नुभयो, हँसी हँसी त फसी भन्छन् फेरि।
होइन होइन होइन, यहाँ कस्तो लगाउने? आज मैले तपाईँको यहाँ यो बाहिर त झोला बोकेर यहाँ आएछु। मलाई त्यो कहिले कहिले के हुन्छ भने यो नभएको कुरा आउँछ नि, त्यो त्यसमा नै हाँसो हुन्छ कि होइन र? अब त्यत्तिकै नै आरोप लाउँछ नि, त्यहाँभन्दा रुनु भएन, कुट्न भएन, हाँस्ने बाहेक त हुँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा उहाँहरूलाई योबाट हजुरले जुन क्वेसन सोध्नुभयो उहाँ प्रश्न हुनुहोला भनेर तपाईँलाई यसमा धन्यवाद पनि हो।
ल ल ठ्याक्कै भनिदिनु त, अब यो अभियानले तपाईँहरू कसरी काम गर्ने हो होइन, कुन हिसाबले जानुहुन्छ?
यो अभियानले अब हामी के गर्छौँ भने जस्तो एकजना मान्छे बिरामी पर्यो भने डाक्टरले सिधै सुई लाउँदैनन्, पहिला के गर्छन्, अपरेसन गर्नुभन्दा अगाडिको काम हुन्छ, ब्लड लिन्छ, पिसाब लिन्छ, ब्लड नाप के अरे बीपी नाप्छ है, सबै कुरो गरिसकेपछि बल्ल पत्ता लगाएर सुई लाउँछ।
अपरेसन गरिदिनु त्यसो भए।
अहिले यो देशमा यो देश थला पर्यो, विचार थला पर्यो। हामी के गर्छौँ भने 3 करोड जनतासम्म कहाँ कहाँबाट कसरी हुन्छ हामी पुग्छौँ र के समस्या छ, किन यस्तो भयो, कङ्ग्रेस किन बिग्रियो, एमाले माओवादी किन बिग्रे, पुग्छ कि पुगिसक्यो।
77 जिल्लामा पुग्छ,
अहिले त उहाँ हिँड्नै परेन यहाँ तपाईँको प्रेसबाट।
अब गोटुङ टुङटुङ पुगिसक्यो।
अस्ति लेखेको चाहिँ अस्ति एउटा यस्तो मलाई यो काठमाडौँमा आएर भनौँ न यस्तो होला भन्ने मलाई थाहा थिएन। यो विचार लिएर म जब बाहिर आएँ नि, राति बेलुका साँझमै साझा मिडिया कि कसले चाहिँ हालेको 40,000 कटिसकेको थियो, 40,000ले हेर्नु भएको थियो।
ए
अर्को मैले यिनी पार्टी काम छैन भनेर एउटा किमीमा प्रशिक्षण गरेको थिएँ क्या, काममा लगाएँ। अब नेता नबन, नेता त अब को हो भने किसान हो, मजदुर हो, तपाईँ हामी हो, यस्तो गर्नुपर्छ भनेर होइन। त्यहाँ काटेको त्यहाँनिर फालेको खुसी भएर 11 मिलियनले हेरेको थिएँ। हेर्नुहोस्,
भनेपछि अब यो अभियानबाट किसानले मल पाउँछन् होइन, बेरोजगारले रोजगार, मैले भन्दैछु किसानले मल पाउँछन् होइन, बेरोजगारले रोजगार पाउँछन् होइन, जसले पढ्न पाएको छैन उसले पढ्न पाए, पेट भोकाले खाना पाउने भए।
पाउन पर्यो
त्यही होइन त तपाईँले भन्नु खोज्या?
एकदम एकदम
हामी यस्ता मिडियाले स्वतन्त्र भएर मिडियाबाजी गर्न पाउने भयो।
हो। त्यही भएर आजसम्म तपाईँको मिडियामा पनि यसमा भएको 10 डकुमेन्ट अन्त छैन। यसमा के भनेको छ भने मिडिया र विज्ञान प्रविधिको प्रयोग भनेको छु। त्यस कारणले हाम्रो राज्य सत्ता आयो भने मिडिया कस्तो हो भने त्यहाँ बनाउँ ल, तपाईँहरू आउनुहोस् त मिडिया कस्तो बनाउने भनेर नीति बनाउन मिल्छ यसमा।
हस् सर, एकदमै लामो समय तपाईँको लिएँ है, अर्को कुनै अन्तर्वार्ता फेरि तपाईँको पार्ट 2 पार्ट 3 4 हामी लिएर आउँला होइन। तपाईँको विचारको सम्मान गर्दै र तपाईँको विचारले चाहिँ पक्कै पनि विजय हासिल गरोस् भन्दै हामी शुभकामना दिई छुट्टिन्छौँ है त।
हस् त, हजुरहरूलाई पनि धन्यवाद।